हामीले लागु औषध नियन्त्रणको सवालमा अहिलेसम्मकै यस पूर्वी चितवनमा चरेस ठुलो उल्लेख्य मात्रामा हामीले बरामद गर्न सफल भयौँ र 184 र पछि त्यो सबै त्यसको कभरहरू चेन्ज गर्दाखेरि 145 केजी त हामीले नेट वेट त्यसको चरेस लागु।
प्रकाश सर, तपाईँले फोन हाने हाने गरेर दुःख दिनुभयो के होला? डाक्टर साहब यसरी फोन गर्नुभयो भने उहाँ त तपाईँलाई पनि टाढा चाहिँ सर भएको देख्न पाऊँ। सर, उहाँको पनि भयो, एक वर्ष भयो है, पाउँछ भर्खर। बसेको रहेछु है।
हेलो हेलो डोराजी।
प्रणव इन्द्रबहादुर राणाज्यू, उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा प्रहरी कर्मचारीज्यूहरू, आजको यस कार्यक्रममा इलाका प्रहरी कार्यालय टाढीमा सरुवा भई आउनुभएका प्रणवज्यूको स्वागत तथा यस कार्यालयबाट करिब 13 महिना यस कार्यालयमा रही कार्यरत रहनुभएका प्रणव इन्द्रबहादुर राणाज्यूको विदाई कार्यक्रम रहेको जानकारी यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। तालुक प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग कर्मचारी प्रशासन शाखा नक्साल काठमाडौँको चौनम 5409 मिति 2078 12 14 गतेको जिल्ला प्रहरी कार्यालय बागलुङ सरुवा भई जानु लाग्नुभएका प्रणव इन्द्रबहादुर राणाज्यूलाई यस कार्यालयको बसाइमा करिब 13 महिनाको बसाइमा भोगेका अनुभवहरू तथा आफ्नो कार्यकालमा भएका प्रगति विवरण सहित आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन,
धन्यवाद।
लाग्नु भयो, म निक्लौँ नि भनेर खोजेको। यहाँ पहिला अब स्वागत गरौँ सरलाई, पछि फेरि चिया खाएर अनि सरलाई भने अब धेरै यहाँ बस्ने मलाई अर्को कार्यक्रम आफै अध्यक्षता गर्नुपर्ने।
हस् हस्, हुन्छ, हस् हस्, thank you, आइदिनु भयो, धन्यवाद।
यहाँ रहँदाखेरिमा राम्रा कुराहरू चाहिँ लिएर जानु होला, कमी कमजोरी छ भने त्यो जङ्गलको मुखबाट यतै छोडिदिनु होला है।
केही छैन, एकदम हजुर, एकदम राम्रो छ।
त्यो।
धन्यवाद कार्यक्रम सञ्चालक प्रहरी निरीक्षक प्रकाश शाहज्यू। यस कार्यक्रमका आकर्षक तथा यस कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब परीक्षक रबिन बाबु रेग्मीज्यू, त्यसै गरी यस स्वागत तथा फेरि भेटौँला कार्यक्रममा उपस्थित हुनुभएका यो हाम्रो भवन निर्माण समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी सामुदायिक का पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभाव गण्यमान्य व्यक्तित्वज्यूहरू र त्यसै गरी उपस्थित प्रहरी निरीक्षकज्यूहरू र सम्पूर्ण मेरा सहकर्मी भाइ बहिनीहरू, सर्वप्रथम आज यो स्वागत तथा फेरि भेटौँला कार्यक्रममा आयोजना गरिदिनु भएकोमा इलाका प्रहरी कार्यालय टाढी परिवारप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म ठ्याक्कै एक वर्ष अगाडि, करिब करिब 13 महिना अगाडि 2077 साल फागुन 19 गते म यस कार्यालयमा हाजिर भएको थिएँ र यो 13 महिनाको बसाइमा हामीले यहाँ यो विशेष गरी लकडाउनको समय थियो, तथापि हामीले प्रहरी काम कारबाहीहरू जनमैत्री हिसाबले, नागरिक मैत्री हिसाबले सञ्चालन गर्यो भन्ने लाग्छ। र आज विशेष गरी यो कार्यक्रममा बोलिरहँदाखेरि मलाई सुखद र दुःखद दुइटै मिश्रित अनुभूति भइरहेको छ। र सुखद यो मानेमा कि हामीले यस 13 महिनामा उल्लेख्य कामहरू गरेका छौँ। म केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। विशेष गरी हामीले लागु औषध नियन्त्रणको सवालमा अहिलेसम्मकै यस पूर्वी चितवनमा चरेस ठुलो उल्लेख्य मात्रामा हामीले बरामद गर्न सफल भयौँ र 184 र पछि त्यो सबै त्यसको कभरहरू चेन्ज गर्दाखेरि 145 केजी त हामीले नेट वेट त्यसको चरेस, लागु औषध चरेस हामीले बरामद गर्न सफल भयौँ र ती व्यक्तिहरूलाई, संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन पनि सफल भयौँ। र अहिले ती व्यक्तिहरू, संलग्न व्यक्ति कोही कारागारमा पूर्वपक्षमा गएका पनि छन्। र त्यसै गरी हामीले बालबालिकाहरूको सन्दर्भमा पनि अत्यन्त संवेदनशील भएर काम गऱ्यौँ। एउटा बालिकालाई यहाँ रत्ननगर 14 को बालिका हुनुहुन्थ्यो, उहाँ सामाजिक सञ्जालबाट एउटा विवाहको प्रलोभन देखाएर एउटा युवक, उमेर पुगेको युवक आयुष बम भन्ने व्यक्तिले इन्डिया पुर्याएको अवस्था थियो। इन्डियाबाट आएर उसलाई इन्डिया लगेर एउटा अत्यन्त जोखिमपूर्ण अवस्थामा राखेको अवस्था थियो र हामीले अत्यन्त संवेदनशील भएर काम गऱ्यौँ र विभिन्न सङ्घ संस्थाहरूको, तालुका कार्यालयहरूको सहयोग लिएर हामीले उसलाई सकुशल उद्धार गरेर ल्याउन सफल भयौँ र ती व्यक्तिलाई हामीले प्रचलित कानुन बमोजिम मुद्दा चलाएर अहिले ती व्यक्ति पनि कारागार गएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र यसै गरी हामीले अन्य कुराहरूमा पनि धेरै कामहरू गरेका छौँ, जस्तो काठ तस्करी नियन्त्रणमा पनि हामीले अहिलेसम्म 200 भन्दा बढी क्युफिट काठ लगायत त्यसमा संलग्न व्यक्तिहरू, साइकलहरू, सवारी साधनहरूलाई हामीले बरामद गरेर सम्बन्धित निकायमा बुझाएर कानुनी दायरामा ल्याएका छौँ। र त्यसै गरी हामीले यो खोला नदीजन्य पदार्थहरू, गिट्टी, ढुङ्गा, माटो, बालुवा यस्ता तस्करीमा संलग्न जेसिबी, ट्रिपर, ट्र्याक्टर लगायत हामीले 138वटा सवारी साधनहरूलाई कारबाही गरेर हामीले 23,70,000 रुपियाँ हामीले उनीहरूलाई जरिवाना असुल उपर गऱ्यौँ। र यसरी हेर्दाखेरिमा हामीले चोरी तस्करी नियन्त्रण, लागु औषध नियन्त्रणमा नेपाल प्रहरी विशेष गरी इप्रका टाँडीले अत्यन्त मेहनतका साथ काम गरेका थियौँ। र त्यसै गरी यही समयमा हामीलाई प्राकृतिक विपत्ति पनि आइपर्यो र त्यस समयमा हाम्रो यो पूर्व पश्चिम राजमार्ग विशेष गरी यो शान्ति बिट नजिक शान्ति बिटको त्यो शान्ति चोकको एरियामा पूर्व पश्चिम राजमार्ग नै बन्द भयो। र त्यसै गरी हाम्रो सौराको एरिया पुरै डुबानमा परेको थियो, विशेष गरी रनपा त्यो 7 को एरिया, रमाइलो डाँडा एरिया, त्यसै गरी रत्ननगर 4 को यो सेरी एरियाहरू सबै जलमग्न अवस्थामा थियो। र हामीले सुरुमै त्यहाँका स्थानीयहरूलाई सुसूचित गर्ने र त्यहाँबाट इभ्याकुएट गर्ने र त्यो गरेर हामीले कुनै पनि मानवीयहरू क्षति हुन गर्न दिएनौँ र त्यसमा हामीले लाइफ ज्याकेट लगाएर ट्युबहरू प्रयोग गरेर हामीले काम गऱ्यौँ र त्यो चाहिँ अत्यन्त एउटा विपद व्यवस्थापनमा एउटा राम्रो काम गऱ्यौँ भन्ने लाग्छ। र त्यसै गरी हामीले अन्य कुराहरू पनि धेरै गरेका छौँ। यो हामीले प्रशासनिक सुधारमा पनि यहाँहरूले देख्नुभयो होला, एक वर्ष अगाडि यहाँ कम्पाउन्ड वाल थिएन र अहिले तपाईँहरू देख्दै हुनुहुन्छ यो कम्पाउन्ड वाल बनेको छ। त्यसै गरी हामीसित अहिले नयाँ छुट्टै ट्राफिक पोस्ट पनि बनेको छ, किन भन्दा सेवाग्राहीलाई यहाँ एकदम भित्री एरियासम्म आउनु पर्थ्यो, अफिस कता हो भन्दै अप्ठ्यारो थियो र त्यसलाई अलिकति सेवाग्राहीलाई सहज होस् भन्ने हिसाबले हामीले गेटकै मुखमा उहाँहरूलाई सहज हुनको लागि बाहिरबाटै अझै सेवा लिन सजिलो होस् भन्ने हिसाबले पनि हामीले त्यो खालको व्यवस्था गरेका छौँ र अफिसै खडा त्यहाँ निर्माण गरेका छौँ। र थुनुवाको हिरासत कक्षमा अलिकति सुरक्षाको हिसाबले पनि हामीले क्यान्टिन भित्रै बनाउन सफल भएका छौँ। र किन भन्दा अगाडि पहिला त्योभन्दा पहिला बाहिरबाट लिएर आएर उनीहरूले त खाजा नास्ता गर्नुपर्ने बाध्यता थियो, त्यसले चाहिँ सुरक्षामा चुनौती थपिएको अवस्था थियो र त्यसलाई चुनौतीहरूलाई कम गर्नको लागि र उनीहरूकै सुरक्षाको लागि र सुरक्षात्मक हिसाबले हामीले अहिले भित्र नै क्यान्टिन सञ्चालन गरेर हामीले अहिले उनीहरूको सुरक्षाको लागि र विशेष गरी अवैध सामानहरू भित्र पास हुन नदिनको लागि हामीले त्यो व्यवस्था गरेका छौँ। र यो सबै जति पनि यो पूर्वाधारहरू निर्माण भएको छ यसको लागि म विशेष गरी हाम्रो निर्माण समिति थियो त्यसको पदाधिकारीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई म यी प्रकार टाढीको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यहाँ हामीले ब्यारेक पनि बनाएका छौँ र त्यसै गरी हामीले प्रहरीको सेवा प्रवाह गर्नको लागि हामीलाई अलिकति यथेष्ट मात्रामा अथवा पर्याप्त मात्रामा आवश्यक भौतिक पूर्वाधारहरू पनि हुनुपर्ने रहेछ। त्यसै कुरोलाई मध्यनजर गर्दै मैले विशेष गरी हाम्रो आन्तरिक मामिला मन्त्रीज्यूसित पनि अहिलेको वर्तमान आन्तरिक मामिला मन्त्रीज्यूलाई हामीलाई यस्तो यस्तो कुरा आवश्यक छ मन्त्रीज्यू भनिसकेपछि उहाँले अहिले 20 लाख रुपियाँ हामीहरूको लागि छुट्याइदिनु भएको छ। त्यो कुरो मैले जानकारीमा पाएको छु। र अब छिट्टै नै हाम्रो यो यहाँहरू देख्दै हुनुहुन्छ दाहिनेपट्टिको यो ब्यारेक भवन, यसको माथि एउटा सुविधा सम्पन्न ब्यारेक पनि निर्माण हुँदैछ, केही समयमा त्यो सम्पन्न पनि हुनेछ। त्यस कारणले गर्दा हामीले यस समयमा प्रहरीको आन्तरिक मनोबल उच्च बनाउनलाई पनि हामीले आन्तरिक कोषबाट प्रहरीहरूको लागि म्याट्रेसहरू पहिला बेड बिस्तारा बोकेर आउनुपर्ने थियो र अब चाहिँ यी प्रकार टाढीमा जति पनि सरो भएर आउँछन् उनीहरूले बेड बिस्तारा ल्याउनु पर्दैन। हामीसित म्याट्रेसको व्यवस्था छ, सुविधा सम्पन्न राम्रो एकदम कम्फर्टेबल म्याट्रेस हामीले सबैलाई पुग्ने गरेर हामीले मातासहित सबैलाई बाँडेका छौँ। र यसरी हामीले उनीहरूको अलिकति काम गर्नलाई पनि उच्च मनोबल कायम होस् भन्ने हिसाबले हामीले कल्याणकारी व्यवस्थाहरूलाई पनि एक किसिमले व्यवस्थित गर्ने प्रयत्न गऱ्यौँ। र त्यसै गरी वास्तवमा मैले यो टाढी हामीले विशेष गरी रत्ननगर र कालिका हेर्छौँ, त्यसै गरी अपरेसनल हिसाबले मैले उता भण्डारा खैरेनी पनि सबै हेर्नुपर्ने हुन्छ। र त्यो हिसाबले समग्रमा हेर्दाखेरिमा यो मेरो जति 13 महिना बसाइ भयो यस समयमा त्यस्तो ठुलो सुरक्षा चुनौतीहरू हामीले भोग्नु परेन र सामान्य नै रह्यो। र यस हिसाबले यहाँहरूको समाज, यहाँहरूको सहयोग साथ अत्यन्त महत्त्वपूर्ण रह्यो। त्यसको लागि पनि म यहाँहरूलाई यसै कार्यक्रम मार्फत यहाँका सम्पूर्ण आम नागरिकहरूप्रति पनि म कृतज्ञता धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज अब यस कार्यक्रमबाट मबाट अलिकति भौतिक रूपमा केही टाढा भए तापनि तपाईँहरूसित भावनात्मक रूपले चाहिँ म अत्यन्त नजिक भएको छु र यहाँहरूको साथ सहयोग, यहाँहरूको माया अत्यन्त एक किसिमको पारिवारिक खालको त्यो खालको माया सहयोग पाएँ। म त्यो कुरा चाहिँ यहाँबाट अत्यन्त मिस गर्नेछु भन्ने लागेको छ। र त्यसै गरी अब नयाँ आउनुहुने डिएसपी साहब मेरो आफ्नै ब्याजी हुनुहुन्छ। उहाँ नि अत्यन्त मभन्दा पनि सरल, अत्यन्त सहज व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उहाँको पनि सफल कार्यकालको म शुभकामना दिन चाहन्छु। र अब यहाँबाट म टाढा भए पनि फोन नम्बरहरू हामीसित छँदैछ, अहिलेको जमानामा सम्पर्क भइ नै हाल्छ। त्यस कारणले मैले गर्नुपर्ने सहयोगहरू जुनसुकै ठाउँमा हुँदा पनि म यहाँहरूको लागि सदैव हाजिर नै छु भन्न चाहन्छु, गर्छु। किन भन्दा हामी संस्थागत हिसाबले जहिले पनि हामी नागरिक मैत्री बन्नुपर्छ, पीडित मैत्री बन्नुपर्छ, त्यो हिसाबले नै हामी सेवा प्रवाह गरिरहेका हुन्छौँ। र यति भन्दै यहाँहरूले जुन आफ्नो महत्त्वपूर्ण समय अत्यन्त व्यस्त हुनुहुन्छ मलाई थाहा छ, अहिले चुनावको मुख पनि छ, यहाँहरू सबै आफ्नो काममा व्यवसायमा पनि व्यस्त हुनुहुन्छ। अत्यन्त व्यस्त समयको बावजुद यो समय प्रदान गरेर तपाईँहरू यस कार्यक्रममा आइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। सरुवा र बढुवा सङ्गठनको नियमित प्रक्रिया पनि हो।
ठिक छ, ठिक छ।
अन्त्यमा यस कार्यालयबाट सरुवा भई जान लाग्नुभएका प्रणव इन्द्रबहादुर राणाज्यूलाई मायाको चिनोसहित विदाई गरिदिनु हुन यस कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक रबिन बाबु रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि सम्पूर्ण उपस्थित महानुभाव तथा प्रहरी कर्मचारीहरूलाई पालै पालो विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो पनि होइन सबै
मायाको चिनो। माया नै कि माया?
ताजा है सबैजना।
हुन्छ।
तार तार।
ल यता फर्किउँ त यसो। राजीव सर ठिक छ नि, आराम हुन्छ नि?
एकदमै आराम। मास्क लगाउनलाई मात्र है। ल रोशन सर तपाईँ पनि बस्नु भित्र।
पछि गरौँ के हो यहाँ
उहाँको टुङ्गा अनि ठिक छैन। अब तिन चारजना मात्रै बाँकी छ, धेरै छैन, तिन चारजना आएको भए घरलाई पछि गरौँ न।
खै यता हेर्नु ल
अन्त्य आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देऊ नि, देऊ देऊ
भोलिको दिन प्रोग्राम राखेर तपाईँको त्यहाँबाट आएको पैसाले कलेक्सन।
है। ल जाउँ न। ल।
इलाका प्रहरी कार्यालय टाँडीका सम्पूर्ण टिमहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा उपस्थित मेरो प्यारो सहकर्मी, मेरो साथी इन्द्रबहादुर राणाज्यू, उपस्थित पत्रकार मित्रहरू, सज्जन वृन्दहरू, महिला वृन्दहरू लगायत सम्पूर्ण प्रहरी साथीहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै सबैलाई स्वागत पनि गर्न चाहन्छु। आजबाट म यस कार्यालयमा पदभार सम्हाल्न आएको छु र मेरो कुरा गर्दाखेरि मैले लगभग चितवनमै मैले अन्तिम पटक ड्रेस यहीँबाट फुकालेर गएको थिएँ, त्यहाँ गएर शिविरमै भएँ र फेरि पनि चितवनमै आएर लगाउन पाउँदा म साह्रै चाहिँ खुसी पनि छु। मैले यहाँ धेरै वर्षै, 2-3 वर्षै भयो म चितवनमा कार्यरत रहेको पनि पटक पटक गरेर, र फेरि पनि म यहाँ आउनु पाउँदा र यहाँका सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैको साथ सहयोगले गर्दा नै मलाई चाहिँ चितवनमा काम गर्न सजिलो पनि भइरहेको थियो। अबको दिनहरूमा पनि तपाईँहरूबाट यति नै माया मोहहरू पाइरहँ भन्ने म आशा व्यक्त गर्दछु। र अघि इन्द्र सरले भनिसक्नुभयो, यहाँ एक वर्षमा भए गरेका कार्यविवरणका प्रगतिहरू उहाँले चाहिँ सर्टकटमा भन्नुभएको थियो। मलाई चाहिँ अहिले चाहिँ डर लागिरहेको छ कि मैले उहाँले जति गर्न सक्दिनँ कि भन्ने मलाई अझ बढी चुनौती चाहिँ थपिरहेको छ। सकेसम्म म उहाँले जस्तै राम्रै गर्ने प्रयास गर्न चाहन्छु, अझ त्योभन्दा पनि सक्यो भने राम्रै गर्ने प्रयास गर्न चाहन्छु। र त्यसको लागि चाहिँ हामी प्रहरीले मात्रै गरेर केही हुँदैन, सम्पूर्ण यहाँका नागरिकहरूले सबैले सहयोग गर्नुभयो, सबैको साथ सहयोग पायो र यो चाहिँ हाम्रै ठाउँ हो, हामीले गर्नुपर्छ भन्ने भाव सबैलाई रह्यो र हामीमा पनि त्यो रहनुपर्छ। त्यो भयो भने हामीले अझ यसलाई चाहिँ राम्रो बनाउन सक्छौँ भन्ने मलाई लागेको छ। र अब न्यु इयर पनि आउन लागिरहेको छ, चुनाव पनि आउन लागिरहेको छ, अझ धेरै चाहिँ चुनौतीका दिनहरू थपिँदैछन्। र म हजुरहरू सबैलाई के भन्न चाहन्छु भने यहाँ हाम्रो प्रहरी साथीहरूलाई पनि हामीले राम्रो गरिरहेका छौँ। अझै पनि हामीले नेपालका पर्यटक नगरी निकै नै ठुलो मध्ये लगभग तेस्रो ठुलो भन्छ कि होइन, नगरीलाई चाहिँ अझ हामीले धेरै पर्यटकहरू आउने वातावरण बनाउनुपर्छ। यहाँको ठाउँ राम्रो छ है, यहाँका मानिसहरू मिलेर बसेका छन् है, यहाँको शान्ति सुरक्षा धेरै राम्रो छ है, यहाँ कुनै किसिमका चाहिँ गलत क्रियाकलापहरू हुँदैनन्। भइहाल्यो भने प्रहरी र पब्लिकहरू मिलेर चाहिँ त्यसलाई समाधान गर्छन्, त्यसलाई कानुनी दायरामा ल्याउँछन्। हामी त्यहाँ घुम्न जाँदाखेरि सुरक्षित हुन्छौँ भन्ने चाहिँ सबै चाहिँ स्वदेशी वा विदेशी पर्यटकहरूलाई चाहिँ त्यो चाहिँ किसिमको वातावरण हामीले सिर्जना गर्न सकेर त्यो अनुसारको चाहिँ म्यासेजहरू प्रवाह गर्न सक्यो भने अझ हामी राम्रो हुनेछौँ भन्ने मैले चाहिँ सोचेको छु र त्यही अनुसारको सहायता, सल्लाह, सहयोग तपाईँहरूबाट पाउने व्यक्त आशा गर्दछु। र पत्रकार सरहरूलाई पनि म के भन्न चाहन्छु, साथीहरूलाई पनि भन्दा हामीले गरेका नराम्रा क्रियाकलापहरू छन् भने हामीलाई सूचित गराइदिनु होला, हामीले अझ राम्रो गर्नको लागि चाहिँ मौका दिनुहोला। तपाईँहरूले धेरै कुराहरू तपाईँहरूबाट थाहा हुन्छ हामीलाई, त्यो कुराहरू हामीलाई टाइममा दिनुभयो भने हामीले कमी कमजोरीहरूलाई हटाएर राम्रो कामहरू गर्न सक्छौँ र तपाईँहरूको साथ सहयोग चाहिँ हामीलाई दिइरहनु होला। यो अर्थमा कि हामीलाई व्यक्तिगत भन्दा पनि हाम्रो चाहिँ अफिसियल रूपमा वा चाहिँ कानुन कार्यान्वयनलाई कानुन पालना गर्नको लागि र यस एरियालाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ तपाईँहरूबाट चाहिँ ठुलो मार्गनिर्देशन, साथ सहयोगहरू पाइन्छ भन्ने कुराहरू चाहिँ म तपाईँबाट अपेक्षा राखेँ। र मैले आज धेरै कुराहरू भनेन, किनभने आज हाम्रो खास कार्यक्रम इन्द्रको विदाई कार्यक्रम पनि यहाँ रहेको हुँदा यहाँ उपस्थित सम्पूर्णलाई फेरि एकपल्ट धन्यवाद व्यक्त गर्न चाहन्छु। र प्रहरीले अबका दिनहरूमा अहिले पनि भइरहेका छन्, हामीहरूले चाहिँ म के पनि व्यक्त गर्न चाहन्छु भने जो आपराधिक क्रियाकलाप वा चाहिँ मनासायका व्यक्तिहरू छन् तीहरू चाहिँ प्रहरी मेरा दुश्मन हुन् है भन्ने चाहिँ भाव रहोस् र अन्य सबै नागरिकहरूले चाहिँ प्रहरी मेरो मित्र हो, मेरो चाहिँ सुखको दुःखको साथी हो, अझ चाहिँ सुखको साथी हो, हामीले चाहिँ उसलाई चाहिँ सहयोग गर्नुपर्छ। र भनिन्छ यो हस्पिटल र प्रहरी कार्यालयमा चाहिँ जान नपरोस् भन्छन्, म पनि तपाईँहरूलाई त्यही नै भन्छु, सकेसम्म प्रहरी कार्यालय आउन नपरोस्, तर प्रहरी कार्यालय आउनै पर्ने अवस्था भए पनि ल है मेरा मान्छे छन् है, हाम्रा मान्छे छन् है, मेरो व्यक्तिको होइन कि हाम्रो चाहिँ मान्छे छन्, हामी त्यहाँ गयो भने चाहिँ हामीले धेरै कुराहरू सहयोग गर्न पाउँछौँ, हामीले त्यहाँबाट पाउँछौँ। र त्यहाँ म जाँदाखेरि कुनै पनि साथीहरू वा चाहिँ कुनै अरू व्यक्तिहरूलाई चाहिँ बोकेर लानु पर्दैन, म आफै गएर दुःख पेसाएँ भने मैले चाहिँ पाउने सेवा सुविधाहरू पाउँछु भन्ने किसिम।
तथा यहाँ अतिथिको रूपमा उपस्थित पदाधिकारीज्यूहरू, रत्ननगर नगरपालिकाको विभिन्न शाखाबाट उपस्थित शाखा प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, साथै विभिन्न सहकारी संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा रत्ननगर नगरपालिका तथा सहकारी शाखाको तर्फबाट 65औं सहकारी दिवसको शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। समुदायमा छरिएर रहेको पुँजी, प्रविधि तथा सिपलाई एकीकृत गर्दै सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने सहकारी संस्थाहरूलाई राष्ट्रिय अर्थतन्त्रको बलियो आधार मानिन्छ। यस रत्ननगर नगरपालिकाभित्र रहेका सहकारी संस्थाहरूले यस नगरपालिकाभित्रका कृषक, न्यून आय समूह, सीमान्तकृत समूहको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यस रत्ननगर नगरपालिकाभित्र मात्रै कार्यक्षेत्र रहेका सहकारीहरूको सङ्ख्या 69वटा रहेको छ। यी सहकारी संस्थाहरूको तथा सहकारी संस्थाहरूको नियमन तथा व्यवस्थापनको लागि रत्ननगर नगरपालिकाले रत्ननगर नगरपालिकाको सहकारी ऐन 2075, रत्ननगर नगरपालिकाको सहकारी दर्ता निर्देशिका 2075, सहकारी एकीकरण सम्बन्धी कार्यविधि जस्ता विभिन्न ऐन तथा नियमावलीहरू जारी गरी लागू गरेको छ। प्रादेशिक तथा सङ्घीय सरकारबाट जारी भएका ऐन नियम कार्यविधिहरूलाई समेत सहकारी संस्थाको व्यवस्थापन तथा नियमनको आधार मानिएको छ। यद्यपि सहकारी संस्थाहरूमा विभिन्न खाले समस्याहरू हामीले देख्न सक्दछौँ। नियमित रूपमा नियमनकारी निकायलाई बुझाउनु पर्ने प्रतिवेदनहरू नबुझाउने, कतिपय सहकारी संस्थाहरूलाई सहकारी सूचना प्रणाली कोकुमिसका बारेमा जानकारी नभएको, एकभन्दा बढी सहकारी संस्थाको सञ्चालक समितिको सदस्य रहने गरेको, एउटै कार्यक्षेत्र रहेका एउटै प्रकृतिका सहकारी संस्थाको सङ्ख्या धेरै रहेको आदि। आगामी दिनमा यस्ता समस्याहरूको समाधान गर्नु सहकारी सम्बन्धी ऐन कानुन कार्यविधि निर्देशिकाहरूको पूर्ण परिपालना गर्दै सहकारी संस्थाको मूल्य मान्यता अनुरूप सहकारी संस्थाको सञ्चालन गर्न सबै सहकारी संस्थाका सदस्यहरू प्रतिबद्ध भएर लाग्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। र सहकारी संस्थाको सुदृढीकरणका लागि हामी सधैँ तत्परताका साथ लागि पर्नेछौँ भन्दै अन्तमा पुनः यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई 65औं सहकारी दिवसको हार्दिक शुभकामनाका साथ स्वागतम, सुस्वागतम, स्वागतम भन्न चाहन्छु। हस्, धन्यवाद।
मेरो हेटौँडा जानुपर्नेछ। 22 गते हामी बालमैत्री नगरपालिका घोषणा गर्दैछौँ। त्यसको निम्ति मुख्यमन्त्री मन्त्री भेट्नु परेको हुनाले मैले पालो चाहिँ छोडेँ। हामी कार्यक्रमका समादरणीय अध्यक्षज्यू, आदरणीय उपमेयर साहब, त्यस्तै गरी सहकारीका अभियन्ता आदरणीय दाजुहरू, सहकारी अभियानमा लाग्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, मेरा कर्मचारी साथीहरू, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन चाहन्छु। आज विशेष समारोह, अघि कार्यक्रम सञ्चालिका बिचरा भन्दैछिन् आज चाहिँ अलिक बढी हुनु पर्यो, धेरै हुनु पर्थ्यो, भएन भनिरहँदा मलाई के थाहा छ भने आज सहकारीका अभियन्ताहरू मेची महाकालीको यात्रामा हुनुहुन्छ होला कतिपय, अब दौडधुपमा हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै हुनुहुन्छ, सम्भवतः त्यसैको कारणले कम हुनसक्छ। त्यसैले हामी यो विशेष समारोह मनाउँदैछौँ कि सहकारीको सवालमा अघि भन्नुभएको छ, हामीले यो महिला मैत्री चाहिँ हाकिम चाहिँ दिदी गरेका छौँ। ग्रिसमा हुनुहुन्थ्यो, अहिले हामीसँग स्वस्तिका हुनुहुन्छ। दिदीबहिनीहरू धेरै सहकारीमा चाहिँ लाग्नु भएको हुनाले त्यो मानेमा सहज होस् भन्ने पुरुष साथीहरूलाई पनि अलिकति होला। यो मानेमा हामीले चाहिँ सहकारीका लागि भने जति त सहयोग गर्न सकेका छैनौँ, यद्यपि चाहिँ तर त्यो थोरै महसुस हुनसक्छ, तर हाम्रो बलबुत्ताले भ्याएसम्म, हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले सहयोग गरिरहेकै छौँ। अघि स्वस्तिका दिदीले भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ जुन सहकारीको मर्म चाहिँ राष्ट्रिय भावना अनुसार हामी चलेका छौँ कि छैनौँ भन्ने कुराको अब नियमन गर्ने अफिस त हाम्रै पनि हो।